भनेको तपाईँले म सिधै भनिदिन्छु, धुन्चुर बोन भनेको पहिला हामीको लामाले घुकुर लगाएर हामीले तल झारेर उनलाई ठाउँ पाएको हो, नभए चाहिँ लामाले यो मर्ने मान्छे त जलाउनु पाउँथ्यो, हामीले जलाएको हो। हिसाबले हेरेपछि तँ यस्तो रहेछस् भनेर हामीले अक्षतले हानेखेरि ऊ उफ्रिने रहेछ कि नचुप्लाएर म फलाने यो भन्दा मेरो हुने हो त, मैले गर्ने हो नि त।
त्यही त। हो, कुलको लागि त तपाईँको वाइबा भित्र पनि तपाईँले आफ्नो कुलको मात्रै गर्न पाइयो होइन?
हजुर, अनि
अर्को अघि भने जस्तो अर्को वाइबा गर्न पाइयो
अर्को आएर फुर्ती गरेर म गर्छु भनेदेखि त्यसको ज्यानबाजी मलाई थाहा छैन,
लाग्दैन, त्यो कुलले लिँदै लिँदैन होला।
लिँदै लिँदैन, तर उसको ज्यानमा के हुन्छ ज्यानबाजी म लिँदैन, के हुन्छ मलाई थाहा छैन।
आदरणीय दर्शकवृन्द नमस्कार, लासो फ्याफुल्ला। विशेष आज हामीले तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ र हामी विशेष अहिले चाहिँ अब हाम्रो तामाङ संस्कार, तामाङ संस्कृति अन्तर्गत पर्ने विभिन्न किसिमका बोन परम्परा अथवा बम्बो संस्कारहरूको विषयमा हामी चिरफार गर्दैछौँ र यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि, संवादको लागि हुनुहुन्छ गुरु रामबहादुर वाइबा चाहिँ आज हामीसँग संवादको लागि हुनुहुन्छ। गुरु लासो फ्याफुल्ला। गुरु के छ, सन्चै हुनुहुन्छ नि है?
एकदम ठिकै छ हजुर।
गुरु हजुरको आश्रममा यहाँनिर आउँदाखेरि मैले बडो अचम्मको चिजहरू देखेँ होइन। यहाँ हजुरले हिन्दूको देवदेवताहरू पनि राख्नु भएको रहेछ, यता बुद्धिस्टको पनि राख्नु भएको रहेछ होइन, अनि फेरि यता धुन्सुर वन पनि भन्नुभएको रहेछ।
हजुर हजुर हजुर
के हो यो धुन्सुर वन भने चाहिँ कस्तो खालको वन हो यो?
हजुर। यो धुन्चुर बोन भनेको चाहिँ हजुरले भन्नै पर्छ कि होइन, हाम्रो पहिला परामर्श हाम्रो तिनवटा भन्दा हुँदैन है। धुन्चुर बोन गुरुपेमा है,
ए धुन्सुर वन चाहिँ गुरु पेमासँग सम्बन्ध छ।
पहिला हाम्रो सम्बन्ध भएको थियो, भएर यो गर्दा पहिला हामीले चाहिँ भन्नै पर्दाखेरि अब यो प्रश्न जस्तो त हजुरहरूले गर्नुपर्छ होइन। अब बढी बोल्यो भन्ला, अब होला कुनै अब मभन्दा जाने पनि होला होइन, कुनै अब प्रकृति पनि होला, कुनैले अब अहिले सिनेहरू श्रवण रूपन बनझाक्री हरेक भन्छ नि। एउटा हामीले पनि धुन्चुर भन्नु भनेको बनझाक्रीले प्राप्त भएको हामी नै हो।
हजुर हजुर।
किन भनेदेखि हामीले चाहिँ धुन्चुर बोन भनेको चाहिँ हामीले दिनमा धुन्चुर मुन्न मुन्चुर भनेको चाहिँ होइन, दिनमा धुन्चुर मुन्न मुन्चुर भनेको चाहिँ होइन, दिनमा पनि उ गर्ने रातमा पनि गर्ने हामी है।
ए
बनझाक्रीले अब दिनमा पनि लान सक्छ, रातमा पनि लान सक्छ, यो हिसाबमा
यो धुन्सुर वन भनेको भनेपछि वन झाँक्रीसँग सम्बन्धित भयो।
एकदम
ए तपाईँको कसरी सुरुवात भयो त उसो भए?
एकदमै हजुर।
तपाईँ वन झाँक्रीले तपाईँलाई कहिले सिकायो, कति सालबाट सुरुवात भयो तपाईँको?
यस्तो सिकायो भन्दा नि भन्ने होइन, मलाई यो चिजले सिकायो भन्नु चाहेन, मलाई सक्रिय भयो, उहाँले लानुभयो, म बिलाप भयो, म बिलाप भएपछि म आएर उत्पन्न भएर तिमी धुन्चुर पुन हो भनेर मेरो पहिलाको चाहिँ मरेको जुजुबाजीहरू हुन्छ, पहिलाको चाहिँ लवणहरू हुन्छ, घिबुनहरू हुन्छ। लवण घिबुन छेबन भनेको के हो, त्यो अनुसारले मलाई त्यो प्राप्त भएर म गरेको सर।
तपाईँलाई भनेपछि तपाईँ लबन हो कि तपाईँ वन झाँक्री दुइटै हो?
म एउटा लवणै हो, म घरको कुलै म चलाउँछु।
लबन हो है। भनेपछि तपाईँलाई चाहिँ अब बाउबाजेको भनौँ न रिक्चेन आएको भन्छ नि हाम्रोतिर होइन, मेमेको रिक्चेन।
रिक्चेन मेमे रिक्चेन भन्छ, या रिक्चेन मेमे रिक्चेन, यस्तो
ए अनि फेरि तपाईँले अब यहाँनिर धुन्सुर वन वन झाँक्री कुरा जोड्नुभयो, त्यहाँ झाँक्री कहाँ पनि वन झाँक्री पनि सिक्नुभयो तपाईँले?
यस्तो हुन्छ नि त सर। किन भनेदेखि एउटा जुजुबाजीले मेमे रिक्चेनले हामीले अपरेसन गऱ्यो भनेदेखि मेमे जुजुबाजीले यसो गर्यो भने त बनझाक्रीले लगेको हुन्छ नि त, लगेर ठाउँमा बसेर स्पष्ट प्राप्त भएर आउनु हो नि त गुरु।
ए कति वर्षको उमेरमा जानुभयो?
अनि म 13 वर्ष भयो हजुर।
कति वर्षको? 13 वर्षको उमेरमा।
हजुर,
भनेपछि तपाईँको गाउँ कता भन्नुभयो? हेटौँडा भन्नु।
मेरो मकवानपुर जिल्ला हेटौँडा।
तपाईँलाई कुन ठाउँमा लगेर कसरी सिकायो त वन झाँक्रीले चाहिँ?
ठाउँ त हामीलाई थाहा पत्ता पाउँदैन होइन, उहाँले कहाँ लगेर लग्यो, मलाई 21 दिनभित्रमा लगेर मलाई आफ्नो जहाँ स्थानमा छ त्यो ठाउँमा पुऱ्याइदियो बस होइन। एउटा कुरा
रामबहादुर गुरुलाई भने 21 दिन चाहिँ तपाईँ वन झाँक्रीले लानुभयो, घरमा आउनु भएन, कहाँ लग्यो लग्यो होइन?
एकदम एकदम भएन। बाउआमाले मलाई घेवाइ गर्नु खोज्यो नि एउटा कुरा होइन, छोराका अब बर्खाको बेलामा खोला नाला चल्ने बेलामा न खोला लग्यो कि न मऱ्यो कि न बाँच्यो कि भनेर एउटा अब बाउआमाले अब यो छोरा कहाँ गयो, अब यो मरेको जस्तो भयो, खोला लग्यो कि भगायो कि भनेर घेवाइ गर्नु खोज्दाखेरि बाउआमालाई एउटा उनीहरूले एउटा हाम्रो गुरुको शक्ति हुन्छ कि उहाँहरूलाई स्थापना दिन्छ के दिन्छ, ल तपाईँको छोरा यो ठाउँमा छ, तपाईँ यो दिनमा तपाईँको छोरा आउँदैछ, यसरी चाहिँ ढोकामा बत्ती बालेर आउनु, यो बेलामा हामी कुखुरा बासेको बेलामा हामी टक्रक्क तपाईँको छोरा पुऱ्याउँछ भनेर हामी पुऱ्याएको हो सर।
ए त्यस्तो हुन्छ है तपाईँको।
हजुर।
यो 21 दिनको तपाईँको चाहिँ के के भयो, कहाँ कहाँ लग्यो, अलिकति छोटोमा भनिदिनु न तपाईँको के छ?
यो 21 दिनभित्रमा कहाँ लग्यो के लग्यो भन्दा नि होइन, के खाउँ कसो खाउँ भनेदेखि चाहिँ हाम्रो फालफुल हुन्छ। जुन जुन नुन नुन भनेको चाहिँ अब एउटा हाम्रो तामाङ भाषामा चाहिँ अब आकाशबाट पानी पर्दाखेरि त ऊ जुका जस्तो ऊ झर्छ नि।
हो, गड्याउला भनौँ न।
गड्याउला हो, त्यो खाउँ कि यो खाउँ भन्ने हुन्छ, त्यही प्रकारको हामीले दिन्छ। तर हामी त्यो प्रकारमा हामी चाहिँ एउटा हाम्रो कुल लवण चलाएपछि हामीले त्यो नदिएपछि एउटा झुन्चुरपुनको अब ठी पनि हुन्छ है, फेरि ठी हुन्छ होइन। पर्दाकी झाँक्रीहरूको ठी भनेको सिङ्गी ठी, लवण ठी, ठी हुन्छ। त्यो ठी भन्न सक्नु पर्यो। ठी भन्नु नसक्ने मान्छेले त्यो झाँक्रीलाई मैले पत्याउँदैन पनि। र किनभने अहिलेसम्म म यसरी बसिरहेको छु ठीको लागि चाहिँ। र यसो उहाँहरूले मलाई यो खाऊ त्यो खाऊ भन्दाखेरि होइन, मैले कुन चिज खाएँ भनेदेखि मैले फालफुलै उहाँहरूले दिएर मैले त्यो खाएर पसेर बसेको मान्छे हो।
हजुर। ए, तपाईँ त भनेपछि अब एउटा लवण पनि रहेछ, यतापट्टि बनझाँक्रीले पनि लयाएर छ होइन, दुइटैको मिश्रण भनेपछि एउटा यो त छुट्टै पाएँ त मैले त आज।
हजुर, हजुर। ल भन्नुहोस् न
कि कतिपय मान्छेहरूको लवण हुन्छ होइन, कि कतिपय मान्छेको बनझाँक्री हुन्छ। यो दुईटामा तपाईँको चाहिँ विधि मन्त्रमा के फरक पाउनुभयो तपाईँले?
दुईटा मन्त्र विधि कस्तो हुन्छ भनेदेखि अहिले यहाँ यत्रो अब ग्रह खाटुको काटिरहेको छु, हेर्नुहोस् है। यो ग्रह खाटुको काट्ने भनेको छुट्टै हुन्छ, मेरो लवणमा छुट्टै हुन्छ। हेर्नुहोस् है, मेरो लवणमा चाहिँ किन भनेदेखि मैले 2 महिनादेखि यतादेखि मैले अरू मान्छे बिहा हेर्दैन है। मेरो लवणको काम जब वैशाखमा मेरो लवणको काम सिद्धिन्छ, त्यहाँबाट पछि मैले अरू काम सुरु गर्ने हो।
अरू काम सुरु गर्ने,
योभन्दा अगाडि यो काम सुरु गर्दैन सर म।
लवणको काम चाहिँ तपाईँको कुलको पूजा गर्ने त हो नि होइन? विशेष कति महिना हुन्छ तपाईँको?
हाम्रो यो कति भयो भनेदेखि अब वैशाखदेखि हामीलाई वैशाखको पूर्णे भयो, औँसीमा हामीलाई सगुन आउँछ। सगुन आउने बेलामा सगुन आउँछेपछि हामीले अरू काम हामीले गरिन्न सर।
ए, यो कुलको पूजा गर्दाखेरि तपाईँहरूको विधि कस्तो हुन्छ? विधि चाहिँ अलिकति भनिदिनुहोस् न, यो विशेष वाइबारको लागि होइन त?
विधि अब यस्तो हुन्छ, कुलको भन्दैन होइन, मण्डल हुन्छ, फुल मण्डल हुन्छ। कुनैको अब लवण लाई लवण लगेकोमा चेक गर्नुपर्ने हुन्छ। त्यो गर्नुपर्छ हामीले कसरी गर्नुपर्छ भनेदेखि होइन, ठिक छ हामीले सगुन आयो यस्तो भनेदेखि त मण्डल गर्नु त कुनै पनि ठुलो कुरो होइन। फुई राख्ने हो, फुई मण्डल गर्ने हो, सेरियम गर्ने हो, अब सिल्दप घाउ गर्ने हो, जाने हो। अब कुनैको चाहिँ अब हाम्रो चाहिँ देउताको अब भनौँ न हाम्रो चाहिँ लबरी भन्छ तामाङ भाषाबाट होइन, उनीहरू चाहिँ देउताको चाहिँ कुलको उसलाई राख्ने स्थापना गर्ने चाहिँ हाम्रो होइन 3 देखि 7 दिनसम्म हुन्छ।
हजुर। कुलको देउता ठ्याक्कै कसलाई मान्नुहुन्छ?
हजुर,
कुललाई पूजा गर्नुहुन्छ, कुलको देउता भनेर चाहिँ केलाई पूजा गर्नु?
कुललाई देउता कसरी मान्नुहुन्छ भनेदेखि यहाँ सुन्नुहोस् है, तपाईँले सोध्नु भइहाल्यो, म भन्छु। कुलको देउतालाई कसरी सोध्नुहुन्छ भनेदेखि आफ्नो पहिला जुजी बाजेले मेमे रिक्जेन भन्छ, जुजी बाजे भने मेमे रिक्जेन, मेमे रिक्जेनले यो चिजलाई यो गर्नुहोस्, बुम्बा डुप्सी गर्नुहोस्, बुम्बालाई डुप्सी गरेर बुम्बा डुप्सी गरेर बुम्बाको सेराप भन्नु, बुम्बाको सेराप गरेर बुम्बाको सेराप जान्नु पर्यो, छ्याङदरको सेराप जान्नु पर्यो। पहिला चाहिँ सासे आसी कि नम्सासी भनेको पहिला चाहिँ अब धरती बस्यो कि आकाश बस्यो है भन्ने कुरा यो प्रोसेसमा यो प्रक्रिया चाहिँ हामी अनिवार्य चाहिँ जो कोही पनि हामी भनिदिन्छौँ। तर मान्छेले जस्तो होइन म यस्तो उस्तो हो, हड्डी घुमाउने सड्डी घुमाउने चाहिँ म भन्न सक्दैन।
हुँदैन हो, त्यो त तान्त्रिकमा गइहाल्यो नि।
त्यो तान्त्रिकमा हो, त्यो तान्त्रिकमा हो। कसरी हो न, अब गोजी भरौँ पनि पेट भरौँ हिरो भनौँ भन्ने
त्यसलाई चाहिँ तपाईँ मान्नुहुन्न उसो भए?
म मतलब छैन त्यसलाई, मलाई त्यसको मतलब छैन।
तपाईँले आफ्नो कुलको गर्नुहुन्छ। जस्तो कुल पूजा गर्दाखेरि तपाईँहरूले बलिहरू यताउता कुखुराहरू केही चढाउने चलन छ?
मेरो बलिमा हाम्रो 7 दिनको उसमा हामी ख्याङ भनेको चाहिँ एउटा छापर बसाउँछ, माथि 4वटा चाहिँ हामीले उगाडेर हामी माथि बसेको हुन्छ।
ए, छम हुन्छ।
छम हुन्छ होइन, हो त्यो हुन्छ। त्यो बेलामा चाहिँ बस्ने बेला चाहिँ हामी चाहिँ तल आएर चाहिँ बख्रामा उकाड्ने हाम्रो काठमाडौँ हुन्छ।
ए
है, अरू बेलामा चाहिँ अरू झगडे जस्तो भोगा मनसाउने, बिरामीले अब दिन दसैँ ग्राह काट्ने बेलामा पनि मुहानी जोडाउँदा पनि
कालो पोती चढाउने भन्ने चाहिँ हुँदैन।
त्यो चाहिँ मेरो हुँदैन।
तपाईँले अन्डासम्म चाहिँ चढाउनु हुँदो रहेछ नि त फेरि।
अन्डा त म मजाले चढाउँछु।
अन्डा चाहिँ चलाउनुहुन्छ है?
अन्डा किन, कहाँबाट त्यसको पनि यथार्थ छ कि।
किन चढाउनुहुन्छ अन्डा?
अन्डा किन चढाउनु भन्दाखेरि होइन, गोक दर्ता भनेको नि त कुखुरा कहाँबाट निक्ल्यो? अन्डाबाट निक्ल्यो हो नि त।
अन्डाबाटै हो।
मान्छेले रक्ती दान दिएर यसरी रक्त दिएको, रातो दिएको भन्दा त मेरो त यो हो नि त, मैले पुऱ्याएको छैन नि त, म त स्पष्ट दिने हो नि त। यसरी गर्ने हो म।
यो अन्डा चाहिँ कसले खान्छ तपाईँको? खासमा चाहिँ कसलाई चढाउने हो तपाईँ?
यो अन्डा भनेको हाम्रो पहिला चाहिँ होइन, देवी देवता कुन कुन चलाएको छ, कुन चलाएको छैन। मैले अब यसरी तपाईँहरूलाई अरूले रक्ती बुझाएको होला, यसो यो रक्ती बुझाएको भने के हुन्छ? तपाईँको प्रायः जस्तो कुरो सुन्यो भने चाहिँ अब हुनु त अब म नजान्ने होला, जान्ने अरू होला, त्यो आफ्नो ठाउँमा चाहिँ मलाई मतलबै छैन। किनभने मैले सत्यता कुरो गर्दाखेरि चाहिँ यो अन्डाबाट नै उपजात भएको भाले हो नि त।
एकदम हो, भाले पोथी जे भयो।
किनभनेदेखि आमाको कोखबाट तपाईँ पनि जन्मेको, म पनि जन्मेको हो। आमाको कोखबाटै जन्मेर हामी यो भएको हो नि त। बलिदानै दिनुपर्छ, रक्ती नै रातो पारो गर्नुपर्छ त थिएन, थियो त?
एकदम छैन हो।
छैन। नभएपछि यो भनेको छ। मैले अब दक्षिणकाली माताकै कुरो गर्नुहोस्, मनोकामनाको कुरो गर्नुहोस्, होइन, म यो सबै खुलाउन चाहन्छु तपाईँहरूलाई। किनभनेदेखि दक्षिणकाली आमाले पहिला यो मान्छेको कतिवटा चाहिँ बलि खान्थ्यो, उसले आमाले खाँदैन, अहिले छोरीले खाइरहेछ।
बलि खाएको, ए, छोरीले चाहिँ खान्छ हो।
खाइरहेछ भनेपछि यो कुरो चाहिँ किन भनेदेखि अब तल्को तल्को गऱ्यो। हामी पहिला धुपधुप हुन्थ्यो, पहिला हामीले मर्ने मान्छेको पनि घेवा हामीले पनि गर्थ्यौँ, अब उसको सबै हामीले गर्थ्यो।
गर्नुहुन्थ्यो। लामाको कामहरू सबै बोम्बोले गर्नुहुन्थ्यो नि त।
अहिले पनि अब कतिपय मान्छेको चाहिँ अब अर्की पछि हुने छ होइन, सबैलाई म नराम्रो भन्दैन, राम्रै भन्छु होइन, ठिक छ, अब आफ्नो सिस्टम होला भन्छु।
ओहो अहिले तपाईँहरूलाई जस्तो भनौँ न, तपाईँहरू बोनलाई चाहिँ जस्तो चाहिँ कुनै मान्छे मृत्यु भयो, दाह संस्कार गर्नु, त्यो खालको विधिहरू छैन तपाईँहरूलाई?
तर हामी चाहिँ एकदम छ।
विधि आउँछ है?
किन नआउनु? विधि नआउनु भए त म यसरी अब मेरो घरको कुल चलाउनेलाई लबुन गरेर मान्छेको दिन दशा गरेर यसरी बस्छ त म। हेलो।
जस्तो तपाईँको भनौँ न अलिकति कुलको पूजा काम गर्दाखेरि तपाईँले कसलाई सम्झिनुहुन्छ अलिकति होला नि त तपाईँहरूको मन्त्र, दुई लाइन भनिदिनुहोस् त।
मेरो कुल सम्झिने भनेको मेरो पहिलाको मेमे रिक्चेन बाजे भन्छन् होइन, जुजु बाजे, याबे रिक्चेन भन्छन्। याबे भनेको अगु हो, मेमे रिक्चेन भनेको बाजे हो होइन, याजु भनेको दाजुभाइ हो।
हजुर। कतिवटा मेमे सम्झिनुहुन्छ?
हामीले तपाईँको त्यो मेमे अहिले गर्नु पऱ्यो भने त तपाईँले पुस्तक हेर्नुहुन्छ होइन, अब 100 कति नै नाघिसक्यो हाम्रो।
100 भन्दा बढीको चाहिँ अब तपाईँले मन्त्र पढ्दाखेरि सबै मेमेहरूको नाम लिनुपर्छ।
एकदम एकदम। उहाँले यो ठाउँमा यो गर्नु भनेर हामीलाई, हामी जिन्दा बचपन हामीलाई सर र गुरु बनाउनु उहाँले चेसो दिन्छ, त्यो हिसाब गर्ने हामीले
ए, अरू यसरी नर्मल बेलामा चाहिँ थाहा हुन्छ कि हुँदैन? मेमेहरूको नाम अलिअलि याद हुन्छ कि हुँदैन?
मजाले।
हुन्छ है। भनेपछि 100 जना भन्नुभयो तपाईँको।
अब तपाईँको यत्रो केन्द्र राखेर, यत्रो देवी देवता थान राखेर म यहाँ बसेँ भने त मेमे रिक्चेनको नामै थाहा नभएपछि म किन बस्नु यहाँ? आनन्द हुन्छ। मान्छेले बाण हान्दा मलाई बाण लागिहाल्छ, गोली हान्दा गोली लाग्छ, त्यो हो नि त।
ओहो, त्यस्तो हुन्छ है?
अनि के हो नि त, म त किन भने यहाँ यत्रो के छ, कति मान्छे हिँड्ने छ होला, कुनै राम्रो होला कुनै नराम्रो होला। आफ्नो ठाउँमा चाहिँ बोक्सी टङ्गी नभएको भनेको यहाँ नेपालमा भन्नु पाउँदैन।
हुन्छ नि।
कतिपय ठाउँमा भूत प्रेतै नभएको, क्षेत्र नभएको संसार कहाँ होला त सर?
तपाईँ त झन् यहाँ च्यानको छेउमै बस्नु भएको छ फेरि।
म त मजाले बस्छु, के भने मरे भाषा पनि आउँछ, उहाँहरूलाई पनि बुझाउँछु म, हरेक गर्छु म।
ए, तपाईँ त तन्त्र मन्त्र अलिक झाँक्री पनि रहेछ नि त तपाईँ, होइन?
म त हरेक म सर।
तपाईँहरूले जस्तो भनौँ न चाहिँ अलिकति मेमेको नाम भनिदिनु न, दुई चारवटा अलिकति सम्झिने गरी मान्छेले पनि यसो सुन्दाखेरि हो रहेछ भन्ने हुन्छ नि त।
अब हो रहेछ भन्दाखेरि नि म अब तपाईँहरूले टिकटकमा गएर हेर्नु पनि सुन्नु सक्नुहुन्छ होइन। हाम्रो सेरपदेखि लिएर मेमेदाङ, लादाङ, लामोदाङ, जोदाङ भनेर चाहिँ होइन, हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो के हुन्छ भनेदेखि गुरुचन्दनबाट गुरु चन्दन देव गुरु महादेव रल्बा सोम्से सदा गेल्बे दाबो मल्की लामो मनसरी ढोलम सम्सुरो सेपाइले कन मिश्रो सेपाइले कन मास्रो ढोसो घिस्रो सेपाइले लाए लेखन लाए लेम्बा बाङ्सा गुरु मेरा राङसिङ भर भए गुरु छुला राङसिङ भर भए गुरु गुरु लङ्गा गुरु गुरु गङ्गा गुरु हनुमान गुरु नरसिंह गुरु पारे गुरु चोबाङ गुरु माझी गुरु शनि। चोबाङ माझी भनेको हरेक गुरु हुन्छ, चोबाङको पनि विधि छ है, त्यो हुन्छ।
अनि त्यसपछि सबै दिनुभएको चाहिँ मेमेहरूको नाम भयो है?
मेमेको नाम।
गुरुको
अनि त्यसपछि हामी प्रथाविधि के भन्छ भने मेमेको नाम भने यो गुरुको मात्रै हो, गुरुको। मेमेको नाम भने चाहिँ हामी चाहिँ केमा केसला ठुङमा ठोसला उइनी बाबा मेमे ढुबा सिंहता मेमे आयासी केमा केसला ठुङमा ठोसल भनेको म जन्मेकै थिएन, म उत्रेकै थिएन, त्यही बाजेले मलाई यहाँ उतार्न दियो।
ए।
त्यो बाजेको नाम मैले पढ्नै पर्यो, लिनै पर्यो।
लिनु
केमा केसला ठुङमा ठोसला उइनी बाबा मेमे ढुबा सिंहता मेमे आया सिंहता मेमे होसला सिंहता मेमे दामला छेसा मेमे भूता छेरे मेमे माग्रे डाला बा मेमे पञ्चा सिंह ढुटा बो अन नामता भने हाम्रो त्यो कदम हुन्छ, साङ्सी गर्नुपर्छ। अनि याबेहरू हुन्छ, याजीहरू हुन्छ, याबे हुन्छ, याजी हुन्छ,
यो सबैलाई सेवा गर्दै ल्याउनु पर्यो।
एकदम ल्याउनु पर्छ। किनभनेदेखि ल हजुरले कति ठाउँमा यो गर्नुभयो होला होइन, सोध्नुभयो होला, सोधिरहेको होला, मेमे रिग्जिन याबे रिग्जिन भनेको यसरी भन्ने हो।
सोधिरहेको छु मैले,
तब यो तपाईँले हल्का छोटकरीमा दिएको छ। अनि जोदाङ भनेको अनि गुरु चन्दन भनेपछि मेमेदाङ भनेपछि अब जोको आउँछ, छेउछेउको चाहिँ रहको आउँछ, यहाँ गोसेकुण्डसम्म आउँछ।
ए।
हेर्नुहोस्, तपाईँ यहाँ बस्नु भएको छ, म यहाँ बस्नु भएको छ, यो मिलाएको हामीले गर्नुपर्छ होइन। तिमीलाई घबरा भयो एगे जो तारे बेला स्याउरे झन्गे जो लगाला बजला बोगे जो उको जोरला गङ्गा सागरामाई अमला बाजी ओबा लाए ढेका भैरो लाए भगा भैरो जोको नाम भन्नु थाहा हुनु पर्यो।
ए।
तर यसरी हामीले जस्तो फलाएको यसो गर्नु पर्यो। अनि त्यसपछि अनि हाम्रो चाहिँ यो छ्याङतिर के हुन्छ, सुक्पाको हुन्छ।
हजुर, हजुर।
है, अहिले अब डुप्सी, अब बुम्बा डुप्सी गर्ने सिलिमे आज मैले अस्ति मात्रै भरे गरेँ, बुम्बा यहीँ छैन।
ए, हजुर।
यस्तो छ, यो सिल्ची गर्ने बेलामा छुट्टै हुन्छ।
ए।
यो बुम्बा कहाँ ठुल्सी गर्यो?
हजुर, हो। कहाँबाट सुरुवात भयो गुरु, यो पनि भनिदिनुहोस् न। यो चाहिँ सोधेको छैन, अरू गुरुले पनि भनेको छैन।
यो कुरा चाहिँ हाम्रो तपाईँहरूलाई हामी प्रत्यक्ष चाहिँले भन्दैन, किन भन्दिनँ होइन?
यो गोप्य नै राखौँ उसो भए।
यो गोप्यमा किन भनेदेखि यो कतिपय प्राय मान्छेले बुम्बा राखेको छ, बुम्बाको अनि यो काठमाडौँको च्याउसरी झाँक्री धामी मात्र छ।
सटरै पछि छ नि यहाँनिर।
छन्, तर भए पनि होइन।
होइन, अरूलाई त भन्नुभयो, रामबहादुर गुरुले चाहिँ किन खोल्नुभयो त? तपाईँले नि सटर खोलेपछि तपाईँले नि त व्यापार गरे जस्तो भएन र यो?
किन म कसरी व्यापार भयो? किन भनेदेखि मैले त होइन यथार्थ कुरा मैले भएको कुरा मैले हल्का मात्रै सुनाएको हो होइन, तर ठिक छ।
तपाईँले पनि रेट तोकेर गर्नुहुन्छ कि अथवा कस्तो? यो चाहिँ अब तपाईँको बिरामीले मन खुसीले दिए अनुसार गर्नुहुन्छ के, कसरी गरिराख्नु भएको छ तपाईँले?
मैले तोक्ने सोक्ने होइन, किनभने म अर्काको घरमा बसेको हो। मैले पर्यो, पाल्नु पर्यो, बालबच्चा पढाउनु पर्यो।
भाडा त तिर्नु पर्यो, परिवार पाल्नु पर्यो,
मैले के भन्छ भनेदेखि सामान कति पर्छ ल्याएर आउनुहोस्।
ए।
मेरो काम गर्ने सहयोगी केटाहरू छ, तपाईँले ज्याला कति कति दिने हो दिनुहोस्, उनीहरूलाई दिनुहोस्, त्यसपछि मलाई गर्नुहोस् भनेर म थाप्ने हो।
ए, त्यही त, तपाईँहरूले त अहिले धेरै लियो, अनानाथरी लियो भने झाँक्री सङ्घले पनि कारवाही गर्छ नि त नि, होइन? त्यही भनेर हिँड्नु भएको छ नि त।
एकदम, एकदम, एकदम।
झाँक्री सङ्घको कार्ड पनि भिड्नु भएको छ तपाईँले।
हजुर।
अनि तपाईँ बोम्बो मान्छे झाँक्री सङ्घको कार्ड भिड्नु भएको छ त, बोम्बो सङ्घ छैन र नेपालमा?
किन मेरो सङ्घै नभएको चाहिँ होइन, मेरो सबै छ होइन। यो सङ्घमा किन भन्दिनँ होइन, एउटा अब हामी अबको त हो होइन, किन भनेदेखि को कङ्ग्रेस, को एमाले, को माओवादी भन्ने नहोस् भन्ने चाहिँ हामी यो एउटै ग्रुप भएको मात्रै हो।
ए, झाँक्रीहरूको सङ्घ बनायो।
हुनु भयो भने तपाईँको पहिला चाहिँ हाम्रो कुल चलाउँदाखेरि त के यो सङ्घको मान्छे लागेर हुने हो त?
त्यही त।
मैले गर्ने हो नि त।
हो, कुलको लागि त तपाईँको वाइबा भित्र पनि तपाईँले आफ्नो कुलको मात्रै गर्न पाइयो।
हजुर, अनि
होइन, अर्को अघि भने जस्तो अर्को वाइबा
अर्को आएर फुर्ती गरेर म गर्छु भनेदेखि त्यसको ज्यानबाजी मलाई थाहा छैन।
त्यो कुलले लिँदै लिँदैन होला।
लिँदै लिँदैन, तर उसको ज्यानमा के हुन्छ, ज्यानबाजी म लिँदैन, के हुन्छ मलाई थाहा छैन।
त्यस्तो ज्यानको खतरासम्म हुन्छ है?
किन हुँदैन? तपाईँ अब एउटा भनौँ न, म वाइ भयो, तपाईँ एउटा घरान घिसिङ अथवा बल भयो, तपाईँले मेरो कुल चलाउन सक्नुहुन्छ त?
ए, अर्काको देउता फेरि लामाहरूले गर्छ त, बौद्धको लामाहरूले, जस्तो तपाईँको भनौँ न, लामाहरूले सबैको कुलको पूजै गरिदिन्छ के?
कसरी कुलको पूजा? मेरो कुलको पूजा गर्न आउनुहोस्, त्यो बेलामा त्यो लामा लिएर आउनुहोस्, कुन चाहिँ लामाले मेरो कुलको पूजा गर्छ त्यो लामाले म राम्रोसँग भन्छु। लामा भनेको तपाईँले म सिधै भनिदिन्छु, धुन्धुर भनेको पहिला हामीको लामाले घुगु धुप लगाएर हामीले तल झारेर उनलाई ठाउँ पाएको हो, नभए चाहिँ लामाले यो मर्ने मान्छे त जलाउनु पाएको थियो, हामीले जलाएको हो, हामी धुन्धुर पनि जलाएको हो, हामीले गराएको हो।
ए ए,
हेर्नुहोस्, यो कुन चाहिँ लामाले हो मेरो कुल चलाउनु, त्यो लामा ल्याउनुहोस्, तपाईँसँग यो प्रत्यक्ष म कुरा गर्छु।
यहाँ काठमाडौँमा तपाईँको धेरै जस्तो अब कतिपय त अब आफ्नो कुलको त पाउँदैन होइन, अब कुलको नपाएपछि कतिपय ठाउँमा चाहिँ अब लामाले नै कुलको पूजाहरू यताउता सबै गरिदिने त्यस्तो पाइयो क्या, मैले चाहिँ देखेको कुरा।
अनि बारी कहाँबाट पाउँछ? कुलको पूजा होइन सर, उहाँले गर्ने होला, अब धमाङ पऱ्यो होला होइन,
धुमाङ पढेरै गर्छ।
धमाङ परेको उसमा सोमाङ धमाङ परेको सोमाङमा त्यो हुँदैन कि, उनीहरूले धमाङ पढाउने, ढोके फाल्ने होइन, ग्रहपर्ती गर्छ, उनीहरूले पाउँछ, पायो, गरिन्छ।
ए
हेर्नुहोस्, अहिलेको लामाले कुनै पनि लामाले होइन मरेको मान्छेको फोहोर झ्याउनु गर्नलाई यहाँ च्यान्डामा ल्याएर पोल्छ, यहाँको चाहिँ अस्ट्रेलिया चाहिँ उहाँ चाहिँ फोहोर झाँसी गर्छ।
जस्तो तपाईँले पनि फोलालाई मान्ने होला नि त होइन र?
एकदम हामी तुरुन्तै गरिदिन्छौँ,
फोलाबाटै गर्नुहुन्छ होइन? अनि फेरि त्यो झाँक्री भनिसके पछाडि तपाईँको झाँक्रीले त फेरि मस्टोलाई मान्ने हो।
हजुर, मस्टोलाई
मस्टो जस्तो अब भनौँ न तपाईँको चाहिँ अलिक फरक भयो नि त, के हो कुरो सत्य त भन्नुहोस् त तपाईँले आज।
यस्तो हुँदैन सर। अब किन भनेदेखि कहिले मस्टो भन्छ, कहिले भिर मसल भन्छ, जोर भाइ भन्छ होइन।
हो हो हो।
यो भनेको मान्छेले जति खेलायो त्यति हुने हो है। हामी मैले खेलाउनु पर्ने होइन, तर मैले गर्नु भन्दैन होइन, तर हामी धुन्धुर भन झाँक्री भनेको चाहिँ कस्तो भनेदेखि हाम्रो कुलदेखि चलाए यसो भनेदेखि होइन, हाम्रो चाहिँ सिस्टममा चाहिँ यो आज मान्छे मऱ्यो, मान्छे मऱ्यो, मान्छे मरेर चाहिँ गएपछि कि होइन कुनै लामो छ त हामी सिल्ची डुब्ची भन्छ हामीलाई, सिल्टो ढुको भन्छ होइन।
हजुर हो,
पहिला त कोही पनि थिएन, लामा थिएन, हामीले नै गर्थ्यौँ,
थिएन हो नि। हो, लामाहरू त पछि कहाँ कहाँबाट बोलाइयो होइन?
बोलायो त्यो प्रकृति, त्यो लामाले पनि पलाएको भने धुन्धुर बोल्न हाम्रो गुरुबेमा लडाइँ परेको बेलाको कुरो छ यहाँ। यो कुरो चाहिँ होइन स्पष्ट कुरो गर्नु भनेदेखि तपाईँ समय लिएर आउनु, दिन लिएर आउनुहोस्, त्यो कुरो विशेष हामी पाउँछ,
ए फेरि गरौँला चर्चा।
आउँछ पनि पाउँछ पनि होइन, हो हो रहेछ भन्ने कुरो पनि हुन्छ।
हो।
कतिपय लामाले बुझ्छ, पहिलाको पुरानो लामाले, अहिलेको त्यो यो कता गरेर पढाउने, लाङ्गा लुङ्गा पढाउने लामाहरूले चाहिँ त्यो कुरो बुझ्दैन, म सिधै भनिदिन्छु।
अनि कतिपय जस्तो भनौँ न तपाईँको झाँक्री एकदमै ठुलो गुरु बित्यो भने त्यो बेलामा त चियानमा त अब त्यो झाँक्रीहरू नै पुरै ढ्याङ्ग्रो बजाएर घुमेर यताउता गरेर होइन त्यो गर्ने चलन रहेछ नि त अहिले पनि।
सानो ठुलो कुरो हुँदैन, किनभने हामीले शिक्षक दिइसकेपछि ऊ झाँक्री हो भनेदेखि कुनै पनि दिनमा हामीले झाँक्री नै गरेर गर्नुपर्ने हुन्छ सर।
ए बित्ने बेलामा चाहिँ लामा हुन्छ नै, तर लामा सँगसँगै झाँक्री पनि त्यहाँनिर।
झाँक्री हुन्छ, झाँक्री अगाडि हुन्छ, झाँक्री भाइ हो, के अरे लामा भाइ हो, झाँक्री दाइ हो,
ए सुरुमा चाहिँ झाँक्री नै हो।
झाँक्री नै हो, झाँक्री दाइ नै हो, लामा भाइ नै हो। बुझ्नेले बुझ्छ, नबुझ्नेले यो कुरो बुझ्दैन होइन।
त्यही त, अब इतिहास पल्टाउँदै जाँदा त मान्छेले नबुझिकन त अब भन्ने त हुन्छन्, नहुने होइन, होइन?
होइन, अहिलेको मान्छेहरूले त के भन्छ भने कति पैसा हुन्छ झाँक्रीले पछाडि लामा अगाडि जान्छ नि त लास लाने बेलामा, तर हाम्रो सिस्टममा चाहिँ त्यस्तो हुँदैन, पछाडि हुनुपर्छ, लामा भाइ नै हो, झाँक्री दाइ नै हुन्छ हाम्रो, यसरी गर्नुपर्छ।
झाँक्री अगाडि लामा पछाडि। ए लामाले पनि झाँक्रीलाई मान्छन् है उसो भए, लगभग दाइलाई त मान्नु पर्यो।
नमान्नु भन्ने मान्छे कस्तो भनेदेखि अब त्यहाँ मरेको मान्छे त्यहाँ ठडाइरहेछ, हामी सिद्धब गाउँ गर्दै रहेछ होइन, हाम्रो कदम नसोध्ने त उनीहरूको मात्रै सुरले त हुँदैन नि त, पहिला हामीलाई सोध्नुपर्ने हुन्छ कि के गर्नु पऱ्यो, कहाँ पुग्यो
ए
भन्ने हुन्छ। तम्बा रेम्बो र छे भनेको पहिलादेखि उहिलेदेखि हो है, पहिला उहिलेदेखिको है।
हजुर हजुर हो, त्यही त, ताम्बा चाहियो, गन्बा चाहियो।
हामी भनेको देव म भनेको चाहिँ उनीहरूको प्रत्यक्ष ठिक हुन्छ भनेदेखि हामी चाहिँ लवणको चाहिँ होइन सिँगी ठिक हुन्छ। हामी त्यतिखेरमा त्यो शब्दमा हामी के भन्छ, बाघको चाहिँ छालामाथि हामी बसेको हुन्छ, सिंह
ए,
यसरी बसिरहेको हुन्छ कि। यो कुरो चाहिँ कतिपय लामाले बुझ्यो होला, कति नबुझेको होला, नबुझेकोलाई बुझ्नु होला, होइन?
थाहा हुँदैन हो। त्यही त, तपाईँले भनेपछि अनि जानकारी दिएपछि बल्ल बुझ्ने हो नि त।
नबुझ्नेले बुझ्नु होला, होइन? बुझ्नेले सम्मान गर्नु होला भन्ने मेरो यही कुरो मेरो चाहना हो।
एकदमै हो। जस्तो तपाईँले बनझाँक्रीबाट यो खड्गोहरू आदि इत्यादि पूजाहरू गर्नुहुन्छ नि, कतिवटा देवी देवताहरू समेट्नुहुन्छ तपाईँले?
हजुर, म 133 वटा भन्नुभयो नि तपाईँ, यो सबै भन्नु त अहिले गर्नु त अब तपाईँले भनेको कुरो त सत्य लाग्दैन, होइन?
133 वटा लगभग सबैलाई समेट्दै ल्याउनु पर्छ है तपाईँहरूले।
सबैलाई, किन भनेदेखि मैले यति टाँसेको छैन, त्यो मेरो पुरो पनि छैन पनि कि। म किन भनेदेखि म आफै दुविधा गरिरहेको छु, आफैले खेलिरहेको छु कि। किन भनेदेखि अब अर्काको ठाउँमा कसरी कहाँबाट टाँस्नु, के गरौँ, सबै चित्त पुऱ्याउनु पर्यो भन्ने चाहिँ हिसाबमा चाहिँ यो गर्ने हो।
ए, हो।
133 वटा देवी देवता नखेल्ने लामा झाँक्री त्यो कुनै पनि होइन। किनभनेदेखि
त्यस्तो देवी देवता खेल्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई अरूले चाहिँ एकदमै तपाईँको ज्यानलाई खतरा हुने खालको कुराहरू पनि हुन्छ होला नि त, कि हुँदैन?
अब खतरा हुन्छ भनेदेखि अब यस्तो नि, अब भूत प्रेत अब भनौँ न अहिलेको जमानामा अब नेपालमा चाहिँ अब बोक्सीको कानुन हुँदैन है, जाने भेदाको कानुन हुँदैन, कानुन लाग्ने हामी मात्रै अपराध हुन्छ। त्यस्तो आइलाग्छ, आउँछ, मान्छेको हानपान आउँछ है। त्यो हानपानलाई हामीले कसरी रोक्ने, कसरी छेक्ने भनेको अब हामीले बुझेर हामीले गर्नुपर्ने हुन्छ सर।
हजुर। ए रामबहादुर गुरु, अलिकति हामी जोखानाको कुराकानी गरौँ। जोखाना तपाईँहरूले हेर्दाखेरि यो चामलबाट हेर्नुहुन्छ विशेष है, के देख्नुहुन्छ चामलमा, कसरी जोखाना हेर्नुहुन्छ तपाईँहरूले?
म एकदम चामलबाट। चामलबाट यस्तो हुन्छ, के देख्नुहुन्छ भनेदेखि होइन, एउटा मान्छेको नाम र डिस्ट्रिक्टबाट अब उसको जन्ममितिबाट हामी देख्ने हो, हेर्ने हो।
कसलाई सोध्नुहुन्छ तपाईँहरूले त्यो?
त्यो बिरामीले सोध्ने हामी, तिमीले यस्तो भएको होइन, तिमी यति सालको जन्ममिति होइन, यो वर्षको तिमी हो कि होइन भनेर सोद्धाखेरि उसले होइन भने होइन, हो भने उसले हो, हामीले प्रशस्त गरिदिन्छ सर।
जस्तो त्यो बिरामीलाई के समस्या भएको छ भन्ने चाहिँ तपाईँले के देउतालाई सोध्नुहुन्छ?
त्यो बिरामीले कोही मुर छोप्ने, कोही काप्ने, कोही औलाउने, कोही बोलाउने, म मार्छु त को हो भन्ने आउँछ, मलाई नि को हो भन्छ नि त यहाँ। त्यो भन्ने बेलामा को रहेछ त, म केलाउने हो कि त्यसलाई है, म केलाउने हो।
ए,
तपाईँले अब सिमी तर्क ल्याएर त त्यतिकै सिँगै त पकाउँदैन नि, पकाउँछ नि हुनुहुन्छ, किनभने उसको केलाएर उसको फ्यालेर हेर्ने हो नि त। त्यो हिसाबले हेरेपछि तँ यस्तो रहेछस् हजुर भनेर हामीले अक्षतले हानेखेरि ऊ उफ्रिने रहेछ कि नचुप्लाएर म फलाना यो भन्दो रहेछ, उसले हात जोडेर भन्ने हुन्छ।
अँ, ए,
त्यसपछि हामी त्यो प्रक्रियामा चल्ने हो, अन्धधुन्धमा हामी उपचार गर्दैन सर।
गर्न मिल्दैन है। जस तपाईँहरूको चाहिँ कतिपय अब बिरामीहरू क्यान्सर भएको छ यताउता छ भने अब कान नसुन्नेलाई पनि अब यहाँ त कतिपय झाँक्री तान्त्रिकहरूले त अनि हामी यस्तो निको पारिदिन्छु, 100% ग्यारेन्टी लिन्छु भन्छ नि त होइन? यो त यो कुरामा तपाईँ मान्नुहुन्न उसो भए?
किन सर म अहिलेसम्म मैले हजुरहरूले पनि देख्नु भएको होला, मैले त्यस्तो त भनेको पनि छैन होइन।
छैन छैन, तपाईँ अब
आमालाई नै अब काना जन्मिएछ आँखा खोलाउने, आमाले नै कान नसुन्ने जन्मे, लाटो जन्माउने, कान सुनाउने, त्यो चाहिँ मलाई थाहा छैन सर होइन। त्यो नभएको कुरो म गर्दैन, कुनै पनि मान्छे यसो गर्दैन, अभिवेदन गर्दैन होइन।
हो नि,
किन भनेदेखि होइन, उसले पनि बुझेर गर्नु होला भन्ने मेरो सबै धारणा एकदम है।
एकदम हो। गुरु असली गुरु चिन्नु पर्यो क्या होइन, बिरामीले पनि।
असली के हो चिन्नु पर्यो।
तर बिरामी त बिचरा अब ऊ बिरामी भइसकेपछि कहाँ गएर निको हुने, कहाँ के, अब ऊ त भौतारिन्छ नि त होइन?
त्यो त भौरिँदैन नि, भौतरिन्छ, कहाँ के गर्दा हुन्छ होला, हस्पिटल गएर पनि हुँदैन, यहाँ भने हुँदैन, माता गएर पनि हुँदैन भनेर भौतारेर आएको हुन्छ होइन।
यहाँ हुन्छ कि त्यहाँ हो नि।
त्यो चिजलाई के रहेछ भनेको राम्रो गुरुहरूले भेट्नुहोस्, भेटेर राम्रो उपचार गरिदिनुहोस् भन्ने मेरो चाहना हो।
तपाईँहरू यो माता र गुरुमा, तपाईँहरू गुरुमा के फरक छ कि लगभग उस्तै उस्तै हो?
फरक यस्तो हुन्छ, अब हजुरले भन्ने
माताले चलाउने र उसमा तपाईँहरूमा फरक पर्छ उसो भए?
फरक हुन्छ भने यस्तो हुन्छ, धेरै फरक हुन्छ। किनभनेदेखि अब चेला चेलीहरू त मेरो पनि छ, आताहरू मेरो पनि छ होइन। किनभनेदेखि म चाहिँ सोधेर मात्रै उधार्छु कि
ए,
है। किनभनेदेखि म माता हो यसो भनेर दुईजना भाइ गयो भनेदेखि भोलि मेरै नामै जान्छ।
एकदम हो। तपाईँले माताहरूलाई पनि भनेपछि तपाईँले चेलाको रूपमा माताहरूलाई पनि सिकाउनु त सिकाउनु भएको छ।
यो फलानु गुरुले दिएको हो नि भन्छ नि त मलाई त। एकदम एकदम मेरो छ नभएको भने छ, उहाँहरूले गरिन्छ पनि, तर उहाँहरूले अहिलेसम्म मेरो चेला चेलीहरूले कसैले थान खोल्दैन।
ए,
उहाँहरूसँग बिमारी अचक ठोकिन आयो भनेदेखि होइन नजाउँ गुरु कहाँ भनेर म गएर ल्याउँछु।
ए,
तर त्यो दुई पाइ त्यो चाहिँ कसैले बोलेको छैन।
अहिले मलाई माताहरूले के भन्छ भनेदेखि गुरु हामीले के भन्नु अब गर। अब मैले भन्छु कि कतिपय माताहरूले होइन हरेक कुरो गरेको छ, जे पाए त्यो नबोल होइन, सक्छौ तिमीहरू गर, सक्दैन भने मौका ल्याऊ, के हो भनेर म भन्छु, यसरी बताउँछु कि म चाहिँ।
रामबहादुर गुरुको चाहिँ पुर्खाहरूमा झाँक्री के बुवाहरूको पालामा पनि झाँक्री हो?
मेरो त पहिलादेखि नै हो, मेरो जिजु बाजेदेखि नै। मैले भने नि अघि हजुरले भने नि, अब मरेको मान्छेको जिजु बाजेको नाम लिनुपर्छ, को हो म चिनेछ, म जन्मेकै थिएन, थाहा नै थिएन, उहाँकै विषय ल्याएर म गर्नुपर्ने छ यो।
थाहा नै थिएन, हो।
मेरो यो छ सर।
ल, यति मजाले तपाईँले कुलको विषयमा, कुल्यानको विषयमा, धामी झाँक्रीको विषयमा हामीलाई जानकारी दिनुभयो।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम नमस्कार। लासो मुला।
धन्यवाद। ल।
छ्यामुला।
हस्।